तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, आजको बिहानीको दैनिक वचन अध्ययनको लागि हामी भजनसङ्ग्रह 41 हेरिरहेका थियौँ। आज हामी 5 देखिको 10 को भागमा आज हामी पढ्न जाँदैछौँ। आउनुहोस्, पहिला हामी यसलाई पाठ गर्नेछौँ।
मेरा शत्रुहरू द्वेषसाथ यसो भन्छन्, त्यो कहिले मर्ला र त्यसको नाउँनिशानै मेटिएला? जब मलाई हेर्न कोही आउँछ, त्यसले झुटा कुरा बोल्छ र त्यसको हृदयमा अधर्मका कुराहरू थुपार्छ। तब बाहिर गएर त्यसले मेरो निन्दाका कुरा फैलाउँछ। मलाई घृणा गर्नेहरू सबै जम्मा भएर मेरो विरुद्धमा काने खुसी गर्छन्। मेरो विरुद्धमा तिनीहरू यसो भन्दै मेरो अनिष्ट चिताउँछन्, त्यसलाई घातक रोगले पक्रेको छ, त्यो जहाँ पसेको छ त्यहाँबाट उठ्ने छैन। मैले भरोसा गरेको मेरो परमित्र समेत, जसले मेरै रोटी खान्थ्यो, त्यसले मेरो विरुद्धमा लात उठाएको छ। तर हे परमप्रभु, म माथि कृपा गर्नुहोस्, मलाई खडा गर्नुहोस् र म तिनीहरूसँग बदला चुकाउन सकूँ।
आज हामीले पढेको यस पदमा दाउदले आफ्ना शत्रुहरू र धोका दिने मित्रको बारेमा आफ्नो पीडा खोलेर बोलिरहेका छन्। र यी वचनहरू केवल दाउदको कथा होइनन्, यो प्रभु येशूको जीवनको झल्को पनि हुन्, जसले धोका, दुःख र शत्रुको योजनाको सामना गर्नुभयो। तर यस भजनको गहिरो सन्देश छ। अब यहाँ हामी हेर्ने हो भने पद 5 दाउद बिरामी थिए, थाकेका थिए र चारैतिरबाट मानिसहरू उनको विरोधमा बोलिरहेका थिए। हामीले पढ्यौँ नि, मेरो शत्रुहरू भन्छन् कहिले ऊ मर्छ र उसको नाम मेटिन्छ। अब शत्रुहरूले केवल उनलाई दुःख दिन चाहेका थिएनन्। दाउदका शत्रुहरू चाहन्थे कि दाउदको नाम नै संसारबाट हराइजाओस्। आज पनि प्रिय श्रोताहरू, हामी यस्तो परिस्थितिमा पर्छौँ, काममा कसैले हामीमाथि कुरा काट्छ, कसैले हँसाउँदै हँसाउँदै हाम्रो पछि कुरा बोल्छ, कसैले हाम्रो असफलता हेरेर रमाउँछ। तर याद राख्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ र हेर्नुहुन्छ। अगाडि दाउद भन्छन् 9 पदमा हामी हेर्ने हो भने, मेरो साथी जसमा मैले विश्वास गरेँ, जसले मेरै रोटी खायो, उसले मेरै विरुद्धमा खुट्टा उठायो। अब यो शब्द कति पीडादायी छ। दाउदले भन्छन् मेरो साथी। दाउदलाई धोका दिनेले, जसले धोका दियो त्यो दाउदको नजिकको मानिस थियो। येशूले पनि अनुभव गर्नुभयो। प्रभु येशूले यहूदा इस्करियोतलाई रोटी दिनुभयो, उहाँका खुट्टा धोइदिनु भयो, तर त्यही यहूदाले पछि उहाँलाई चुम्बन गरेर बेचिदियो। प्रिय श्रोताहरू, कहिलेकाहीँ जीवनमा सबैभन्दा नजिकको मानिसबाट पनि धोका पाइन्छ, मित्र, परिवार वा आफ्नो विश्वास योग्य मान्छेबाट। तर याद गर्नुहोला, प्रभु येशूले पनि यो सहनुभयो र उहाँले हामीलाई सिकाउनुभयो। प्रभु येशू भन्नुहुन्छ, शत्रुहरूलाई पनि प्रेम गर। प्रभु येशूले क्रुसमा झुन्डदा पनि भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् थाहा छैन। प्रभु येशूले कहिले पनि बदला खोज्नु भएन, तर प्रेम, क्षमा र अनुग्रह देखाउनु भयो। त्यसैले जब हामीलाई कसैले चोट पुर्याउँछ, कसैले धोका दिन्छ, कसैले बदनामी गर्छ, हामी पनि प्रभुको बाटो समातौँ, क्षमा गर्ने, प्रार्थना गर्ने र शान्त हृदय राख्ने। दाउद अन्त्यमा 10 पदमा प्रार्थना गर्छन्, हे प्रभु मलाई कृपा गर्नुहोस् र मलाई उठाउनुहोस्। प्रभु येशू पनि यही बाटोमा हिँड्नुभयो। धोका, पीडा र मृत्यु उहाँले पार गर्नुभयो र तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो, शक्ति, विजय र जीवनको स्रोत बनेर। त्यो पुनरुत्थान केवल उहाँको लागि थिएन, आज उहाँको पुनरुत्थान तपाईँ र मेरो लागि पनि हो। आज यदि तपाईँ दुःखी हुनुहुन्छ, धोका पाउनु भएको छ भने, अथवा शारीरिक वा आत्मिक पीडामा हुनुहुन्छ भने, प्रभु येशूले भन्नुहुन्छ आज तपाईँलाई, म तिमीलाई पनि उठाउनेछु। त्यसै कारण प्रिय श्रोताहरू, हामी व्यवहारिक बनौँ। जसले तपाईँलाई धोका दिन्छ त्यसका लागि प्रार्थना गर्नुहोस्। जसले तपाईँको कर्ण पछाडि कुरा गर्छ र तपाईँको कुरा बिगार्छ तिनको लागि पनि प्रेम देखाउनुहोस्। याद राख्नुहोस्, धोका अस्थायी हो, तर परमेश्वरको दया त्यो अनन्त हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँका पीडाहरूले तपाईँलाई कमजोर होइन, तर येशूमा अझै बलियो बनाउँछ। हामी प्रभु येशूको महिमा प्रकट गर्नका लागि हामी भाँडाहरू बनाइएका छौँ। त्यसै कारण यी अन्त्यका दिनहरूमा जब विरोध अनि दुःख कष्ट बढ्दैछ, प्रभुमा बलियो हुनुहोस्, प्रभुको वचनद्वारा बल पाउनुहोस्। प्रभुले त्यसको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। प्रभु, साँच्ची नै तपाईँले हाम्रो अगाडि असल उदाहरण प्रभु येशूद्वारा राख्नुभयो, जसले धोका पाएर पनि अनुग्रह र प्रेम देखाउनुभयो। पिता, यस पापमय संसारमा रहँदा हामी पनि धेरै दुःख, कष्ट, विरोध र धोकाको सामना गर्छौँ। त्यस्तो समयमा हाम्रो प्राकृतिक व्यवहार हुन्छ कि हामी पनि बदला लियौँ, तर प्रभु हामीलाई तपाईँमा भरोसा गर्न कृपा गर्नुहोस्। प्रभु अनुग्रह दिनुहोस् कि हामी प्रभु, तपाईँ जस्तै, प्रभु येशू जस्तै हामी बन्दै जान सकौँ। सम्पूर्ण जीवन हे प्रभु तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।